चाहिँ खोप्रेलतिर जाने बाटो चाहिँ बन्द खुलेको रहेछ साथीहरू। यहाँ घोटाला गऱ्यो भने यहाँ मेरो भिडियो छ नि फेरि।
वाइरल गरिदिन्छु।
हेलो नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई गुड मर्निङ पनि। र आज त म चाहिँ न्यू भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। र आज चाहिँ म दसैँको सपिङ गर्नु जाँदैछु, सौदापात हो, किचनको सौदापात गर्नु जाँदैछु। कहाँ जाँदैछु भन्दा तल मोडमा है, सुकुना मोडमा जाँदैछु र म त्यस सपिङ गरेर आउँछु। साथीहरू बनिरहनुहोस् मेरो ब्लगमा कन्टिन्यू। बुढो एटिएममा पैसा निकाल्नु जाँदैछ। हाम्रो चाहिँ यहीँ छ नि यो एटिएम हो, टाढो जानु पर्दैन, तर पैसा चाहिँ छ कि छैन हो। एसबिआई एटिएम यहाँनिर हो। एटिएममा हो हनुमान मन्दिर हाम्रो। उता चाहिँ हाम्रो शिव मन्दिर बनिँदैछ है, अब दुर्गा पूजाको लागि हो। अन्तखेरि अब के गर्नु साथीहरू, हिँड्दै गएको हामी चाहिँ तल। बारमा चाहिँ पार्लरहरू भिड भएर केही छैन हौ साथीहरू। यहाँ रहेछ एउटा पार्लर हो, ऊ यहाँ छेउमा छ एउटा पार्लर। पार्लरहरू भिड भएर केही छैन हो, पुरै भिड। ऊ यहाँ एउटा, यहाँ पनि एउटा छ, दुईवटा भइहाल्यो हो। अझै उता उता त कति छ पार्लरहरू। हामी त्यही सुकुना मोडमा आइपुग्यौँ साथीहरू हो। सुकुना मोड होला नि साथीहरू। यहाँ हामी चाहिँ सुकुना मोडमा होलसेल दोकान छ र त्यहाँ आएको थियौँ। यहाँ चाहिँ खोप्रेलतिर जाने बाटो चाहिँ बन्द, रास्ता बन्द भइरहेछ पुल बिग्रिएर। अन्तखेरि चाहिँ डल्लै घुमेर जानुपर्ने रहेछ हो। अन्त गाडीहरू पनि छैन त्यति। यहाँ न्यू होटेल खुलेको रहेछ साथीहरू। के के पाउने रहेछ, मोमो चाउमिन सबै पाउने रहेछ हौ। दोकानको मालिक आइपुग्यो है अब।
दोकान मालिक।
दोकान मालिक आइपुग्यो, जल्दी जल्दी आना।
हल्की गरी आइहाल्यो।
कितना देरी से आया है भैया,
त्यो दोकान त त्यो पो त, हामी त यहाँ दोकान त यहाँ हो त।
देखो। कसको दोकानमा असन भैया, दोकान ये बोल, आपका दोकान ये बोल के बैठ गई। आयो भैया आयो छिटो।
सिजन नै हो।
कस्तो भएको साथीहरू हेर्नु न हो। यो भैयाको दोकान भनेको त होइन, यहाँ भनेको त होइन रहेछ नि हौ। कस्तो खालको झुक्किएको हामीमाथि प्र्याङ्क भएको त। ऊ भर्खर खोल्दैछ दोकान, भर्खर खोल्दैछ, मान्छे नचिनेर भइसक्यो हो दोकान पनि। अन्त साथीहरू यहाँबाट चाहिँ हामी लान्छौँ सामान हो, यो हेरिहाल्नु दर्शन। अन्त यो दोकानबाट चाहिँ लान्छौँ हामी सौदाहरू हो। हामी त उयो दोकानमा पो अगाडि बसेर चाहिँ नि भनिराखेको, हेर्नु पर्खिराखेको। अन्त सोनु भाइको दोकान चाहिँ यहाँबाट अब भर्खर दोकान खोलिँदैछ हो। अब सोनु भाइको मजाले बिक्री हुन्छ है, किन फर्स्टमै यहाँ बोनी हुन्छ है अब हो। हो कि होइन भन त। अब तिम्रो दोकानबाट नि हामी सामान लोग्छौँ होइन, त्यहाँबाट त पुरै टप्प टप बिक्री हुन्छ।
लु यहाँ चाहिँ दोकान खोलिसकेको छ साथीहरू हो। अब चाहिँ सामानहरू म किन्छु होइन, माग्छु र अब के लानुपर्ने रहेछ, कसो लानुपर्ने रहेछ म देखाउँछु ल साथीहरूलाई।
चामल हेर न।
चामल, मेन चामल लान्छु पर्ख ल। म चामल हेर्छु, चामल खोला त खोलेको छ होइन।
कुन चाहिँ चामल?
चामल हेरौँ पहिला, नम्बर वानमा हो। देखाउ, के पो नाम थियो अस्तिको? 60वाला, 60 रुपियाँवाला गर्ने कुन चाहिँ हो भन त?
अंडा पूरा खत्म कर दिया मैंने, एक क्रेट अंडा एक।
खा लिया? अन्डा खा लिया तू अनि? है, अन्डा खायो अरे हौ। अफ, लु भैया निकालिहाल बाहिर। कसरी कसरी छ भन त?
चामल कति? दसैँको लागि कि यस्तो घरमा खानुको लागि?
दसैँको लागि। दसैँ आयो नि त अब, दसैँको लागि राम्रो लानु पर्यो चामल। अन्त यो चाहिँ, यो के चामल हो? कुहेको अन्डा गनाएर केही छैन यो भैयाकोमा।
1750को। दामी चामल 1750, 1680 किनेको छ मेरो।
होइन, खुल्ला लाने हौ।
खुल्ला।
यहाँ छ त डब्बामा तिम्रो।
यो कसरी हो गोकुल? हाँ, त्यो सोनु भाइ त नबोल्दा रहेछ अन्त।
छँदै छैन यसको।
किन उयो गरिदिइहाल्नु न।
गोकुल, गोकुल, यो के हो? यो त डौठे रहेछ, पुरा डौठे। यो डौठे रहेछ हो। अन्त यहाँ छ है, यो चाहिँ जिरा राइस अरे साथीहरू हो चामल। अन्त यहाँ चाहिँ हाम्रो सोनु भाइको दोकान भिजिट आज। यो दोकानमा चाहिँ होलसेल दोकान, सबै होलसेल रेट हो, सबै होलसेल रेट हो। अन्त अब हामीलाई चाहिँ बेसी सामान भएको कारणले चाहिँ लास्टमा गर्छ अरे हो, कम्ती सामान भएकोहरूलाई चाहिँ पठाइदिइहाल्छ अरे। चामल हाम्रो नाम पनि के अरे?
डोकुल।
डोकुल। ए, डोपुल, डोपुल अरे चामलको नाम पनि साथीहरू। कस्तो हुन्छ, फर्स्ट टाइम लाँदैछौँ।
5 किलो आटामा हालिदिनु ल।
आटा कुन छ?
चामल भयो योपालि त।
दसैँमा दसैँ हुन्छ।
यो 10 केजी चामल हो के?
भिडियो बनाउनु त हो कि छैन?
10 केजी मैले यादै गरिनँ त।
हे बजरङबली कृपा गर।
छ हो 10 केजी।
भिडियो बनाएर
त्यहाँ पनि लगाउनु नि एउटा फ्यान त्यता पनि।
छ, सानो छ कि चालु छ।
Ceiling fan.
लु हामीलाई आँटा देऊ, आँटा 5 केजी।
फोर सिल सब बन्द गर्ने।
लिस्टमा त लेखेको थिएन नि आँटा। हो, हामी यस्तो गएको हो कि भैया? हाँ सोनु भैया, लिस्टमा नाम लेखेको छैन आँटाको, फिर भी आँटा ले जा रही हूँ। ठीक है, ऐसा हूँ। और क्या बोलूँ और तो?
कुछ मत बोलो, बस प्यार मोहब्बत है।
और क्या लाना है? दाल।
1 केजी मुसुरी।
मूंग और मुसुरी दाल 1-1 केजी। हाँ ठीक है। लु, वो भी हो गया। कागज लगाइदियो भने राम्रो हुन्थ्यो नि।
त्यहीभित्र हाल्नु, त्यहीभित्र।
त्यहीभित्र हाल। लु, चामल र आँटा भयो। अब मुङ दाल 1 केजी अनि के अरे मुसुरी दाल 1 केजी।
चिनी 1 केजी।
ए, चिनी गिलो छ, त्यसो नदेऊ चिनी हो।
चिनी
अब मुङ दाल र मुसुरी दाल देऊ 1-1 केजी। 1-1 केजीले हुन्छ होला? हुन्छ कि हुँदैन 1-1 केजीले?
राम्रो।
ल हालिदेऊ।
पापड दुईवटा।
एकछिन हौ, मुङ दाल त गरेको छैन। आउने बित्तिकै झापको झाप भयो है, झाप्रे झाप भयो।
दुईवटा कस्टमर ना गरिदिएँ म अहिले न एकछिनमा।
हाँ?
दुईजना फोन गरेर सम्हालिदिनु हुन्छ कि?
अँ।
अहिले चाहिँ नआऊ तिमीहरू 2 बजी पछाडि।
अँ, आरामसँगले है, ठिकै छ। लु, अन्त के माग्यो?
पापड दुईवटा, लिटल पापड छ।
अनि तेल पनि। उयो कसरी हो भुल्डुङवाला? के हो यो?
पुरा।
कसरी प्याकेट हो?
यो 35।
35 रुपियाँ प्याकेट?
50को पिन्छ 35 भन्नु जानु।
हँ?
50को पिन्छ 35 हजार पर्छ यो।
लानु न।
दुई प्याकेट? यो दुई प्याकेट लानु? त्यसो हुँदैन?
नै यसो मासु खाएर मासु मासु लागेन।
ए, मासु खानु थाहा भइहाल्यो उसलाई, मासु चिउरासँग मासु खान्छ भने थाहा भइहाल्यो।
थाहा हुँदैन दसैँमा।
अँ, भिसी भिसी।
तेल, तेल।
अँ, अरे भइहाल्यो, जिस्काउँदैछ भिसी भिसी भनेर हामीलाई।
रिफाइन।
अँ, डब्बा।
भिसी भिसी अरे।
भुल्डुङको।
कति पाकेट? 5 प्याकेट तेल। ल हो, त्यो दुइटा हाल्नु।
भैया।
हाम्रो चाहिँ बिल गर्दैछ।
और
हाई,
दो।
यहाँ बिल गर्दैछ सोनु भैयाले हाम्रो सौदाको।
हो गया ना?
चिउरा चाहिँ कस्तो हुन्छ कोनि, यस्तो बोकेको छ है चिउरा चाहिँ।
40, यो सानो छ 40, दुईटा दिनु।
बिलमा गडबडी भयो न अहिले भैयालाई।
यहाँ हाल्दा भइहाल्छ।
यो चाहिँ कसले बोक्ने होला है?
यो तिमीले बोक्ने।
यो चाहिँ तिमीलाई चाहिँ म नि यहाँ घोटाला गऱ्यो भने यहाँ मेरो भिडियो छ नि फेरि।
वायरल गरिदिन्छु, वायरल गरिदिन्छु।
कति भयो?
डिल गर्दैछ यहाँ सामान हाम्रो।
यसको क्या क्या गया अरे?
कति भयो अरे?
2400।
2400।
ना टूटा नहीं है कि साइड का करे वो माटी।
थोड़ा सा थोड़ा सा।
थोड़ा सा जो आज निकालने वाला।
हाँ, सब बंद कर देना, वाइब्रेशन होगा ना, फिर चलेगा तो और निकलेगा पत्थर नीचे से।
हाँ, सब बंद करिए।
उसका जो पुराना था ना बेंडिङ क्या हुआ, बेंडिङ खराब हो गया, इसका बेंडिङ खराब हो गया।
हाँ तो रिक्स नहीं लिया।
हाँ, भाभी आएगी।
लु।
साथीहरू, यो हाम्रो चाहिँ सामान हो, सामान चाहिँ रेडी भइसक्यो।
गुड़ का ऑर्डर है आदमी, गुड़ गुड़ पैसा पेमेंट बहुत है अभी। कल से रास्ता बंद है, पैसा का पूरा प्रॉब्लम।
अब यो लगेर चाहिँ जाने हामी चाहिँ हो।
कल क्लाइंट कस्टमर एक भी नहीं छूटा मेरा, एक भी क्लाइंट कस्टमर नहीं।
अब तयारीमा झोलाझोली सबै तयारी हो।
जो पैसा बिक्री गया होना चाहिए था 20,000।
ल साथीहरू, अब चाहिँ हामी निस्क्यो। मेरो बुढालाई हेर्नु न, मेरो बुढालाई हेर्नु साथीहरू हो, काँधमा बिचरा काँधमा लाँदैछ हो। यस्तो हुन्छ, बाइकहरू छैन हो, स्कुटी बाइकहरू छैन, साइकल थियो नल्याएछ हो। अन्त यस्तै हुन्छ। अहिले चाहिँ अघि चाहिँ धम्म परिरहेछ दिन हो, आज अहिले चाहिँ घाम लागिरहेछ साथीहरू। हाम्रो सुकुनामा हामी चाहिँ घर पनि आइसक्यौँ। अब चाहिँ गेट कसले थुन्छ अब मरे गर्मीले। घरमा पनि लथालिङ छ साथीहरू हो। साथीहरू हामी चाहिँ आइसक्यो है सौदा गरेर, र अहिले चाहिँ घर पनि सब सफाइ चल्दैछ होइन। चाडबाड आयो भनेर घरहरू सब सफाइ गर्दैछ र सौदापात पनि लिएर आयौँ हामीले चाहिँ हो। हेर्नु न भाँडाकुँडाहरू सबै सफा गरेको सोकेसहरू हो। अन्तखेरि यहाँ पनि छ है सबै सफा गरेको। अन्त सौदाहरू लिएर पनि आयौँ होइन। र अब चाहिँ आजको भिडियो यति नै, बाई बाई।